Hello everyone, welcome back to my vlog. आज चाहिँ म भ्लग यहाँदेखि स्टार्ट गर्दैछु। यहाँ चाहिँ हाम्रो भैया आउनुभएको थियो अनि यहाँनिर चाहिँ सामानहरू देखाउँदै थियो अनि म चाहिँ हेर्दै थिएँ सेटहरू कस्तो कस्तो छ भनेर।
यो अलिक ठुलोवाला थिएन, अलिक ठुलोमा छैन। हुन्छ, यो चाहिँ मटेरियल राम्रो रहेछ कि। यो कालो, यो पनि त अन्त ए होइन, यो मटेरियल चाहिँ भन्दा अलिकति राम्रो लाग्यो मलाई। यो चाहिँ त्यसको पेन हो पापा, त्यसको पेन हो यो चाहिँ, त्यसको पेन त यो हो है। तपाईँ चाहिँ हेर्दैन मम्मी कुर्ताहरू? दुनियाँ यो सारा घुमेर तिमी जस्तो कहाँ पाउँछु म त तिमीसँगै। फुलों का तारों का सबका कहना है। गाउँघरको हरियाली यस्तै छ।
आज चाहिँ आमालाई भेट्नु चाहिँ अन्तरी बहिनी र साइली बहिनी आउनु भएको छ। त्यही चाहिँ तपाईँहरूलाई अलिकति क्लिप राखेको छु यहाँ।
दुईटा आन्टीहरू जानु पनि तयारी हुनु भइसक्यो। चाचा, मेरो अन्जु आन्टी, त्यो सानो मात्रै लानु भएको। यहाँ हाम्रो साइली आन्टी हुन्छ, बाई बाई आन्टी। मम्मी पापा सबै बिसन्चो हुनुहुन्छ, मम्मी पापा। हुन्छ
जानेला तिमी हो।
हजुर, भोलि जान्न होला पछि। हुन्छ हुन्छ, तल राम्रै देखिरहेछ।
ल हामी चाहिँ यहाँ पोइङमा आएको थियौँ हो।
हुन्छ हजुर, मेरो साइली आन्टी
यहाँ चाहिँ मेरो दिदीको छोरी नै हो। यहाँ अब गाडीमा जानु आँटेको।
हुन्छ, बेल्ट आउनु भएको
बेल्ट नलगाएको हो साथी।
बहिनी? ल ल
प्रेरणा पछाडि।
हुन्छ, बाई बाई। हुन्छ, आउँदै गर्नुहोस् त्यसरी नै। म नहुँदा पनि मम्मी खुसी हुन्छ, मम्मी पापाहरू।
म त आइबस्छु त।
बाई सबैजनालाई।
सबैलाई।
हुन्छ, पापा चाहिँ खोक्दै हुन्छ हुन्छ। अँ जान्न होइन, होस्, हुन्छ अरू बेला। हुन्छ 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 आन्टी, हुन्छ। मेरो नानीहरू आइपुगेछ। Hello aunty, everyone, let's shake hands, let's shake hands.
hello. A
यहाँ एनदर पर्सन चाहिँ he is very very busy है। कतिको ज्वरो आइरहेछ हौ अनि तिमीलाई?
ज्वरो त होइन, हात उयोहरू
आँखा बिमारी देख्दैछ तिम्रो। यस बस, के हो भेट्दैन रहेछ। लु फोटो खिचिरहेको छु तिमीहरूको, उ त सँगै लाइन नै साथी सबै यता हेर है। लु दामी दामी आइजाऊ है। लु आयुष, अलिक उयो तिम्रो त्यो ब्यागलाई अलिक सानो छोटो गरेको राम्रो हुन्थ्यो नि, यत्तिकै ढुङ लाग्दै। मौसम दामी छ है आज। आजको दिन चाहिँ मेरो एकदमै बिजी थियो हो। अनि चाहिँ अहिले चाहिँ अलिकति हल्का काम सकेर चाहिँ अलिकति रेस्ट गर्दैछु। अनि चाहिँ हेर्नुहोस् न रोजहरू कस्तो दामी फुलेको, ब्युटिफुल रोज, मलाई मनपर्ने। हेर्नु न गुलाबी रोज, नीलकमल भन्छ होला यसलाई फुललाई। यो पनि बहुत ब्युटिफुल छ। फुल त जुनै पनि ब्युटिफुलै हुन्छ।
होइन, फेरि बिचमा बहिनी र एकजना आकाङ्क्षा थियो बिचमा। म बहिनी र आकाङ्क्षा चाहिँ सुवासनाले भन्दै थियो यो दुईजनालाई सर्छ मार्गी र ज्वरो भन्दै थियो हो। हाँस्दै हामी।
यहाँनिर चाहिँ मेरो डल्लीले चाहिँ कपाल कोरिदिँदैछ मेरो अतिस्नाले। राम्रो कोरिदियो है। आएकोदेखि हिजो आएकोदेखि चाहिँ कोरेकै छुइनँ, अहिले पनि रात परिसक्यो, अहिले पो कोर्दैछु। How was your day?
दामी।
दामी थियो। इक्जाम त अब आजनिर डेस्क एरेन्जमेन्ट भइसकेको छ, अब हेरौँ है त्यो इक्जाम कस्तो गर्छ है। कतिको प्रिपरेसन छ? हुँदैछ?
हजुर।
राम्रोसँगले कोरिदियो है नानी। ए यता भुलेको थियो है तिमीले।
हजुर।
ए नानी दुख्यो ल पुरा कपाल चाहिँ मेरो। यो टी सर्ट यस्तै थियो कि बनाएको हो यो त नानी?
कुन चाहिँ त्यो टी सर्ट त्यस्तै थियो।
उयो तिमीले काटेर बनाएको जस्तो लाग्यो।
अँ त्यस्तै थियो हो। अन्त मैले उयो गरेको मतलब त्यो यस्तो गर्दैन।
के गरिदिएको?
घरमा चाहिँ परेवा बहुत ज्यादा छ, यहाँ पानी पिउनु आइरहेछ एउटा चाहिँ। कति होला जति होला नानी हाम्रोमा?
11 भन्दा बेसी होला अझै।
आम्मामा खाप्यो है हामीलाई। ए नानी भयो, ए भयो भयो। अहिलेको घडीमा चाहिँ म आलु उसिन्दैछु। हेर्नुहोस् है, मेरो चुल्हा चाहिँ डेन्जर छ है। यो चुल्हा चाहिँ पुरै भत्किसकेकोले गर्दाखेरि चाहिँ यहाँनिर अहिले चाहिँ हामीले युज गर्दैनौँ। आज चाहिँ मलाई आगोमा आलु उसिन्नु मन परेर चाहिँ आलु उसिन्दैछु अचारसँग खानुको लागि। यहाँनिर चुल्हा चाहिँ यस्तो कन्डिसनमा छ। यो चाहिँ यसलाई रिपेयर नगरेको कारण चाहिँ एकदमै चर्केर गइसकेको छ कि, त्यही भएर यसलाई चाहिँ अब यो लास्ट आज युज गरिदिएको यसलाई। एकदमै आगो चाहिँ दामी लागिरहेछ यहाँनिर। सिजन हो होइन, माइक फुल एकदम दामी दामी फुलेको रहेछ। तर हाम्रोमा रेड पनि थियो, रेड कलरको चाहिँ सबै मास्ती छ। अहिले चाहिँ यो खालि यो कलर एकदम न प्योर वाइट छ न रेड छ यो टाइपको, तर पनि फुल त फुलै हो जुनै पनि।
बेचेर मासु।
मेरो प्यारो मम्मीसँग बिमार भएर मम्मी स्वर सुन्नु त तपाईँको
आमामामा स्वर त
सपना भन्नु न अलिक मजाले।
सपना नाक होस् है, नाक हेर्नु नि फन्तलङ परेको।
आहा मेरो मम्मी
अब जाति भयो भोलिदेखि त म के पो गर्छु, ऊ नै भोलि हुँदैन।
उड्ने है। आलु उसिनेर पनि आमाले यहाँनिर बकेटमा हाल्नुपर्छ, बास्केटमा। म चाहिँ आलु खाने हो। वेदर अपडेट हेर्नुहोस् है कति ब्युटिफुल छ है मम्मीलाई। वेदर अपडेटको कुरा गर्दाखेरि चाहिँ टु ब्युटिफुल।
आज घरमा आएको दोस्रो दिन पनि मेरो यसरी बित्यो। आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। See in the next vlog. Till then take care, bye bye.